किन चाहिँ यति धेरै, जस्तो अरू पनि त प्लेटफर्म्सहरू छ होइन, तर यो सोसल मिडिया प्लेटफर्म्सहरूमा चाहिँ नै चाहिँ किन यति धेरै युजर्सहरू छ, किन यति धेरै युजेस छ होइन, पर डे भनौँ न 2 घन्टा 3 घन्टा म्याक्सिमम् 4, 6, 7 घन्टासम्म चलाइरहेको छ मान्छेहरूले होइन। के छ जसले गर्दाखेरि चाहिँ मान्छेहरूले यति धेरै चलाउँछ कि, यो कुरा बुझ्न पर्ला नि सुरुमा।
हो, सोसल मिडिया चाहिँ त्यसमा चाहिँ एउटा हुक छ जस्तो छ कि, जसले चाहिँ एडिक्सन टुवर्ड्स सोसल मिडिया ल्याउँछ होइन। र हामीले त्यो डोपामिन लुप भन्ने एउटा कन्सेप्ट छ होइन। सो डोपामिन चाहिँ एउटा न्युरो ट्रान्समिटर हो जुन चाहिँ हाम्रो रिवार्ड सिस्टमसँग कनेक्टेड छ। हाम्रो जिउमा एउटा रिवार्डहरूको सर्किट छ। हामीले पोजिटिभ केही एक्सपिरियन्स भयो, खानै खायौँ अथवा एक्सर्साइज गऱ्यौँ भने गुड फिलिङ दिने एउटा त्यो चाहिँ डोपामिन चाहिँ बडीले प्रड्युस गर्छ।
गुड फिलिङ दिने,
त्यो प्लेजर केमिकल हो। र त्यही प्लेजर केमिकल चाहिँ हामीले सोसल मिडियाको लाइक्सहरू, कमेन्ट्सहरू, आफूलाई मन परेको कुरा देख्दाखेरि, मेबी कसैलाई क्याट भिडियोज मनपर्छ त्यो देख्दाखेरि होइन, त्यो सेम डोपामिन रिलिज हुन्छ जुन कि हाम्रो एक्सर्साइजबाट, इभन एडिक्टिभ ड्रग्सहरूबाट जेनेरेट हुने केमिकल हो। भनेपछि जुन माध्यमले हामी अरू कुराहरूमा एडिक्टेड हुन्छौँ, जस्तै अल्कोहल अथवा कुनै ड्रग्ससँग एडिक्टेड हुन्छौँ, सेम माध्यम, सेम प्रोसेसबाट चाहिँ बायोलोजिकली हो।
बायोलोजिकल्ली चाहिँ सेम कुराले गराउने भयो होइन।
त्यो एउटा सिस्टम चाहिँ इन्टरनल सिस्टम अफ एडिक्सन चाहिँ सेम नै छ एक्ज्याक्टली
यो त मोडर्न ड्रग रहेछ होइन।
हो। एक्चुली यो मोडर्न ड्रग नै हो जस्तो लाग्छ मलाई।